Hi everyone, Sewa, good morning, welcome back to the my YouTube channel again. साथीहरू, आज चाहिँ हामी चाहिँ यता लुम्बिनी आइसकेको छौँ। सो हजुरहरूलाई पनि लुम्बिनीदेखि गुड मर्निङ भन्दै welcome गर्न चाहन्छु। अनि अहिले चाहिँ हामी चाहिँ यो लुम्बिनीको गेट भर्खरै छिरेको छौँ, अटोबाट आएको हो, चारजना आएको छौँ हाम्रो काकीहरूसँग। अनि यो चाहिँ चाइनिजहरूले बनाउनु भएको चाहिँ चाइनिज स्टाइलमा बनाउनु भएको गुम्बा रहेछ। सो हजुरहरूलाई पनि म लग्छु, हजुरहरू पनि हेर्दै गर्नुहोला। मेरो लुम्बिनी भिजिट सँगसँगै हजुरहरूलाई पनि भिजिट गराउँछु। सबैजनालाई welcome छ। हामी चाहिँ चारजनाको ग्रुप छौँ। हजुर।
चाइनाले बनाएको चाइनिज गुम्बाले।
हजुर, यहाँ चाहिँ चाइना, सिङ्गापुर, थाइल्यान्ड, नेपाल, अरू अरू गुम्बाहरू पनि छ। अब एकछिन हामी घुम्दै घुम्दै जाँदाखेरि हजुरहरूलाई पनि भिजिट गराउने नै छु। चाइनिज गुम्बा हो यो चाहिँ है, यस्तो राम्रो बनाइदिनु भएको रहेछ। अब यहाँ चाहिँ धेरै खालको छ। यो चाइनिज भयो, सिङ्गापुरको पनि छ, थाइल्यान्डको पनि छ, कता कताको छ मलाई यादै छैन। सो अब यस्तै छ। हामी चाहिँ गेटबाट चाहिँ भित्र आइसक्यौँ। फोटो खिच्दै हुनुहुन्छ हाम्रो छेमा बोजूहरू। यस्तो छ। ल, कता जाने हो हामी खासमा चाहिँ?
यता जान दिन्न, यो गेस्ट हाउस पछाडि हो। अब यस्तै यही हो सबै कुरा।
यही बाहिर यस्तो यस्तो गर्छ। यताबाट घुमेर। खास हामी यस्तो घुम्नु पर्ने त दाहिने त यता हो। यस्तो गयो भने देब्रे पर्छ कि। यो दाहिने यस्तो यस्तो हो। यो दाहिने पर्छ, यता आउने।
हामी यतै जाँदैछौँ।
उताबाट आयो भने ठ्याक्क हाम्रो यो दाहिने पर्छ कि। यो देब्रेपट्टि हामी घुम्यौँ क्या।
ओ वाउ, कत्रो ठुलो रहेछ यहाँ। ल।
ठाउँ राम्रो रहेछ। फोटो खिच्नु।
ल है, चाइनिज गुम्बा। चाइना घुम्न नि पाइयो, अब कोरिया, जापान, थाइल्यान्ड, कता कता पुग्ने बाँकी छ। ल, एकदमै राम्रो रहेछ, हजुरहरू पनि आउन सक्नुहुन्छ। ल साथीहरू, अब चाहिँ चाइनालाई चाहिँ बाई बाई गरेर हामी चाहिँ कोरियातिर लाग्यौँ। चाइनाबाट कोरिया सिफ्ट हुँदैछौँ साथीहरू हामी चाहिँ।
पसिना आउँछ, हिँडिजानुपर्छ सफारी।
ल साथीहरू, चाइनालाई चाहिँ बाई बाई गर्दै कोरिया लाग्यौँ। ल, हाम्रो छेमाहरू, हजुर। ल, एकै दिनमा चाइना, कोरिया, जापान, थाइल्यान्ड, अरू के के छ हौ, नामै आएन मलाई। सिङ्गापुर।
अब हामी चाहिँ कहाँ जाने भाइ?
कोरिया जाने रे। ल, कोरिया आइपुग्यो, कोरिया। कोरिया त एकैछिन आइपुग्यौँ साथीहरू हामी त। ल। ल, कोरिया पुग्यौँ। आउनु न, सजिलो हुन्छ। हामीलाई चाहिँ गाइड गर्दै हुनुहुन्छ हाम्रो ब्रदरले, अनि सजिलो भएको छ हामीलाई चाहिँ। ल। ए, हुन्छ। कस्तो राम्रो हेर्नु न साथीहरू।
साथीहरू, अब हामी चाहिँ कोरियालाई पनि छोडेर चाहिँ अब चाहिँ आफ्नै स्वदेश नेपालतिर लाग्दैछौँ। नेपालको मन्दिर जान हिँडिसक्यौँ हामी चाहिँ। अब यहाँ चाहिँ धेरै हो हल्ला गर्नु पनि पाइँदैन। बुद्धको भूमि, जन्मभूमि भनेको एकदमै पिस शान्त हुन्छ नि त।
यो बिल्डिङ
पिपलको बोट हेर्नु न कस्तो राम्रो छ, चुवा फुल।
यो कोरियाको गेस्ट हाउस यता
गर्मीको ल भिडियो खिच्दिएँ म त्यसको। लोथर्के हेर्नु है साथीहरू, के के हो यो, कुद्दैछ। ल गर्मी।
अब यता चाहिँ कता हो भाइ?
हाम्रो नेपाल जान्छ।
नेपाल।
अब चाहिँ नेपालीहरू नेपालको मन्दिर लाग्यौँ।
अब हामी नेपाल गयौँ है, नेपाल गयौँ है हामी चाहिँ। अब
कोरियाबाट नेपाल गयौँ, आफ्नै देश फर्क्यौँ अब साथीहरू।
फर्केको अब।
गाडीमा हिँड्दा चाहिँ सरर हावा आउँछ, आनन्द।
क्या दामी।
घुम्दाखेरि चाहिँ पसिनै पसिना साथीहरू। ल
नि त्यो फ्रान्स हो, त्यो जर्मनको।
हजुर। ए फ्रान्स,
नेपाल, फ्रान्स, जर्मनी बज्रियान त्यो नेपाल समाजले बनाएको छ।
ए नेपाल, फ्रान्स,
ऊ माथिको।
जर्मनी।
जहाँ रिक्सा छ नि, म रिक्सा लिएर त्यहीँ बस्छु, यस्तो घुम्दै घुम्दै त्यहाँ आउँछु।
ऊ पर रिक्सा भएकोमा
ए ए ल
फोटो खिच्नु त पाउँछ नि।
मिल्छ, यसमा मिल्दैन नेपालमा, अरू सबैमा मिल्छ।
हजुर। ए ल, नेपालमा चाहिँ फोटो पनि पाइँदैन रे, भिडियो त झन् परको कुरा।
नेपालमा चाहिँ
हामी चाहिँ कोरियाबाट नेपाल आइसक्यौँ। अब यताबाट यता यता घुमेर यतातिर जान्छौँ। कमल पनि,
कमलको फुल,
कमलको फुल पनि रहेछ, कस्तो मजाले फुलेको चाहिँ खोइ। ए उता, ए यहाँनिर रहेछ बैजनी कलरको।
फ्रान्स, जर्मनी अरे।
त्यो सिङ्गापुरको त्यही वाइटवाला देखेको
कुन चाहिँ ए उपल्लो चाहिँ सिङ्गापुर।
यो
वाइट कमलको फुल जस्तो छ नि।
फ्रान्स, जर्मनी, सिङ्गापुर साथीहरू।
जर्मनी।
कमल फुल चाहिँ यहीँ भित्रको टिपेर बेच्नु हुँदो रहेछ हाम्रो भाइहरूले। हामीले चाहिँ किन्यौँ, कस्तो राम्रो। तर यो पोखरी चाहिँ अलिक फोहोर भयो के, व्यवस्थापन अलिक भएन। हेर्नु न यहाँभित्र प्लास्टिकहरू, बोतलहरू। यस्तो शान्ति क्षेत्रमा यो चाहिँ अलिकति सुहाएन। भित्र जाँदा हुन्छ। ल हामी चाहिँ फ्रान्स है,
हजुर
नेपाल घुमेर नेपालबाट फ्रान्स प्रवेश गरिसक्यौँ। सरीमा त जुत्ता चप्पलसँगै जाँदै रहेछ। नेपालमा चाहिँ अब भिडियो फोटो मनाइ रहेछ, not allowed. So कमलको फुल टिपेर कमलको फुलसँगै फ्रान्स प्रवेश हुँदैछ साथीहरू। ल कस्तो राम्रो फुल। ल Silent please. So silent please.
घरको कमलको फुल चाहिँ मारेर
हजुर।
पानीमा तपाईँहरूको पानी भयो।
ल अहिले चाहिँ साथीहरू हामी चाहिँ फ्रान्सलाई चाहिँ बाई बाई गरेर चाहिँ अहिले चाहिँ हामी चाहिँ जर्मन जाँदैछौँ। जर्मन, अनि जर्मन चाहिँ यस्तो छ। वा हेर्नु न कस्तो सललल बगिरहेछ पानी। यहाँ चाहिँ राम्रो छ, सफा छ। उ यहाँनिरको लोटसवाला चाहिँ सबै फोटै फोटै छ। ल यस्तो, ल जर्मन यस्तो। अब अलि नजिकै जान्छौँ हामी।
यो चाहिँ रहेको छ जर्मनको गुम्बा साथीहरू। अहिले चाहिँ हामी चाहिँ जर्मन आइसक्यौँ। अब यहाँ चाहिँ एकदमै धेरै विषयवस्तुहरू रहेको छ है। अब मलाई चाहिँ पूर्ण रूपमा चाहिँ थाहा छैन, अलिअलि जति थाहा छ, जति भन्न सक्छु त्यति भन्दै जान्छु। हरियाली गार्डनहरू यहाँ चाहिँ आनन्द लाग्ने के, यो मृगको ऊहरू पनि स्ट्याचु पनि बनाइदिनु भएको रहेछ। अनि हरियाली घाँस बिरुवा बोट बिरुवा हेर्दा आनन्द लाग्ने साथीहरू। अनि यो चाहिँ गौतम बुद्ध चाहिँ जन्मिने बित्तिकै सात पाइला हिँड्नुभएको थियो भनेर हामीले चाहिँ पढेको थियौँ। यही रहेछ गौतम बुद्ध चाहिँ जन्मिएपछि चाहिँ गर्नुभएको कामहरू। यो चाहिँ पाइलाहरू सात पाइला देखाएको छ, त्यही होला मैले बुझेको चाहिँ। अनि अब यहाँ चाहिँ कति धेरै छ के, हरेक चिजहरू छ। सबै चिज त मलाई थाहा छैन, हल्का अलिअलि थाहा भएको चाहिँ म चाहिँ भन्दै जान्छु। म चाहिँ गलत पनि हुन सक्छु, यदि गलत छु भने सरी नै भन्छु। अनि यस्तो सबैतिर पार्कहरू रहेछ यो जर्मनभित्र चाहिँ। अनि यहाँ चाहिँ लोटस पनि कस्तो मजाले फुलिरहेको रहेछ के। लोटस चाहिँ प्राय हुँदो रहेछ सबैतिर नै। उता कम्बोडियाकोमा नि थियो, अरू त्यो अघि फ्रान्स अगाडि पनि थियो, जर्मनकोमा नि रहेछ। अनि यो चाहिँ साथीहरू गौतम बुद्धको
महाभिनिष्क्रमण गर्नुभएको कार्य। हाम्रो बुद्धको चाहिँ के भन्नु, मृत्यु भएपछिको कार्यहरू रहेछ यो चाहिँ। सरल भाषामा भन्दाखेरि चाहिँ यहाँनिर नि देख्न सकिन्छ, हेर्नु त। यो है, यो भनेको चाहिँ रिनाउन्सिङ the world भनेको चाहिँ।
उहाँको मृत्यु चाहिँ भारतको कुशीनगरमा भएको थियो। अनि यो चाहिँ गौतम बुद्ध चाहिँ मङ्क हुनुभएको बेलाको रहेछ, बिकमिङ अ मङ्क भनेर देखाइएको छ। गौतम बुद्ध चाहिँ नेपालमा चाहिँ जन्मिनुभयो, तर बुद्धत्व प्राप्त पनि भारतको बोधगयामा गर्नुभयो, उपदेश पनि भारतकै सारनाथमा दिनुभयो। अनि उहाँको मृत्यु पनि चाहिँ भारतकै कुशीनगरमा भयो। अनि यो देखेको पहेँलो चाहिँ यसलाई चाहिँ विश्ववज्र भन्दो रहेछ। अब यो चाहिँ बुद्ध धर्म अनुसार चाहिँ यसलाई चाहिँ एकदमै पवित्र र शक्तिशाली चिन्हको रूपमा चाहिँ मानिन्छ साथीहरू। यसले चाहिँ पूर्ण स्थिरता र अटल जगलाई पनि दर्शाउँछ अरे। अनि ज्ञान र करुणाको मिलन पनि मानिन्छ अरे यो विश्ववज्रलाई चाहिँ। यो चाहिँ एकदमै पवित्र, एकदमै शक्तिशाली मानिन्छ साथीहरू।
जर्मनी यसरी नै हामी घुमिरहेछौँ, आनन्दको छ। ए, यहाँ त आँप पनि कस्तो मजाले फलेर आएको रहेछ, हेर्नु त साथीहरू, आँप मजाले फलेर आएको रहेछ।
अघि मुलुङ भिडियो नु तो सानो नि।
कति त छाएको थियो 4 मिनट।
इता लम्दो।
यो लुम्बिनीमा चाहिँ यो जर्मनको गुम्बामा चाहिँ वरिपरि चाहिँ सबै बुद्धको चाहिँ जन्मदेखि मृत्युसम्मको सबै कुराहरू चाहिँ देखाएको रहेछ साथीहरू। यो चाहिँ उहाँले चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको रहेछ यो ठाउँ, यस्तो पिपलको झारीमा बसेर हो। अनि बुद्धत्व प्राप्त गरेपछि चाहिँ बुद्धले चाहिँ सुरुमा चाहिँ आफ्नो 5 जना साथीहरूलाई उपदेश दिनुभएको ठाउँ रहेछ यो चाहिँ। अघि पनि भन्दै थिएँ मैले, सारनाथमा दिनुभएको थियो। अनि यहाँ चाहिँ ऋषि प्रदर्शन गर्नुभएको कार्य रहेछ, उहाँले चाहिँ यसरी गर्नुभएको थिएछ साथीहरू। अनि यहाँ चाहिँ महापरिनिर्वाण प्राप्त गर्नुभएको कार्य रहेछ। अब यो चाहिँ गहिरेर मलाई बुझाउन चाहिँ आउँदैन, निकै राम्रो राम्रो काम गर्नुभएको छ नि त बुद्ध। अहिले चाहिँ हामी चाहिँ जर्मन गुम्बालाई छोडेर चाहिँ त्यहाँ घुमिसकेर चाहिँ यो चाहिँ नेवारहरूले बनाउनु भएको नेवारी गुम्बा रहेछ। यो चाहिँ यता काठमाडौँमा पनि, उता पाटनतिर, पाटन दरबारतिर यस्तो के अरे मन्दिरहरू चाहिँ एकदम धेरै देख्न पाइन्छ। लुम्बिनीमा पनि रहेछ यो चाहिँ। हामीले चाहिँ यहाँ पनि गयौँ, दर्शन गऱ्यौँ। नेपाल वज्रयाना खोइ के थियो नाम पनि। यहाँ चाहिँ एकदमै नेवारी संस्कार, नेवारीहरूले मान्नुहुने सबै देखाएको रहेछ। हामी चाहिँ भित्र पनि छिरेर गयौँ। यहाँभित्र चाहिँ यस्तो रहेछ। ऊ यहाँ त्यो ढोका देखेको निर चाहिँ गोल्डन प्लेटेड त्यो
गजुर मुनि चाहिँ बत्ती बाल्ने ठाउँ रहेछ। अनि यहाँ चाहिँ साथीहरू कस्तो मजाले सुकुल के परालको गुन्द्रीहरू पनि बुनेर बिछ्याउनु भएको रहेछ खाटमा। नेवारीहरूको यस्तै हुन्छ नि त। अनि हामीले चाहिँ बत्ती बाल्यौँ, बत्ती बाल्न गयौँ। अनि अलिअलि अब दर्शन गऱ्यौँ भनौँ न। यो पनि एकदम राम्रो नै थियो, आनन्दको नै थियो देखिरहेको यो चाहिँ। अनि अहिले चाहिँ हामी चाहिँ उता के भन्छ यसलाई चाहिँ, हजारौँ बुद्ध, मलाई भन्नै आएन, thousand thousand of Buddha, thousand Buddha कि खोइ के भन्छ, त्यही हो, बुझौँ न। यहाँ चाहिँ हजारौँ हजारौँ सङ्ख्यामा चाहिँ बुद्धहरू चाहिँ रहनुभएको गुम्बा रहेछ। मैले चाहिँ हल्का थोरै थोरै देखाइदिन्छु हजुरहरूलाई पनि साथीहरू। यो भित्तामा देखेको पहेँलो सबै बुद्ध नै हो। बुद्ध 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 बुद्ध, एकदमै धेरै सङ्ख्यामा बुद्ध राखेको रहेछ। यहाँ पनि एकदम आनन्द पिस ध्यान गर्नुपर्ने मिल्ने रहेछ यहाँ चाहिँ। यस्तै यस्तै नै लुम्बिनी चाहिँ एकदमै घुम्न लायकको रहेछ। अब बुद्ध चाहिँ नेपालमै जन्मिनु भयो, नेपालको लुम्बिनीमा। अनि अब बुद्धत्व प्राप्तदेखि लिएर उपदेश दिने नै अनि उहाँको मृत्यु पनि सबै चाहिँ इन्डियामै भएर चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेको भन्ने दाबी नै परेको थियो। तर बुद्ध चाहिँ नेपालमै जन्मिनु भएको। अनि यो चाहिँ सिङ्गापुरको गुम्बा साथीहरू। अनि यो चाहिँ फेरि रहेको छ व्हाइट स्तूपा, शान्ति स्तूपा भन्छ यसलाई चाहिँ। यो चाहिँ म अस्तितिर पोखरा जाँदाखेरि पोखरामा पनि थियो साथीहरू यस्तै। यो पनि रहेछ लुम्बिनीमा, एकदम शान्त महसुस हुने स्तूपा रहेको छ यो चाहिँ। अनि अब हामी चाहिँ घर फर्किसक्यौँ साथीहरू।
अब चाहिँ हामी चाहिँ यहाँ थोरै
रेस्ट टाइममा चाहिँ यसो
बिहान घुम्न गएर 3 घन्टा घुमेर आयौँ, खाना खायौँ। अनि रेस्ट टाइममा चाहिँ हामी चाहिँ थोरै नाच्ने कार्यक्रम गर्दैछौँ खाना पचाउनको लागि।
सबैजनाले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।